अहिले यो काउलेवन पाल्पाको यो सामुदायिक होमस्टे घर नम्बर 7मा छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि ब्याकग्राउन्डमा। नम्बर 7मा छौँ हामी अहिले। काउलेवनमा एकदमै ठुलो चाहिँ आश, बिहान घाम उदाएको, घाम अस्ताएको सनसेटहरू हेर्ने भनेर आश लिएर हामी आएका थियौँ। तर अब हावा चलेछ, शीतल छ, शान्त छ, रमाइलो छ छनलाई।
काउले डाँडा बाइकै हुँदैन नि।
यहाँ लान मिल्छ क्या?
खोल्ने हो? ए, खोल्ने दिदी हुँदो रहेछ। खोल्दै हुनुहुन्छ। होइन दिदी, बाइक लानु पाइन्छ नि माथि? Thank you दिदी, thank you.
हजुर।
By लाग्यो, बाई। अब सुरु भयो डाँडातिर हामी सत्र परेर। अब केही गर्नु पर्दैन दाइ कतै। बाई। यही नजिक पनि नदेखेको के भाइलाई। कस्तो मौसम अघि अन्त। ओ गड,
यो त अहिले हो नि ढलाइ गरेको,
पहिला थियो नि त।
नयाँ भर्खर गरेको रहेछ, हेर न।
ओ my God, हेर्नु न मौसम हेत्तेरिका। होइन दाइ, त्यो त केही देखिन्न यार। दाजुभाइ चाहिँ बिहान बिहान आउँदा बिहान होइन सनसेटसम्म डाँडातिर। अनि दाइ त्यो घर छैको एउटा ठुलो घर कहाँ छ है भएको?
त्यो तल गयो कि
तल हो।
त्यहीँ मान्छेहरू बसेको थिए, बाइक रोकेको, बाइक रोकेको थिएँ नि तल। त्यही। अयो काउले वन है,
ए काउले वन। ल हेर्नु साथीहरूले,
तर खतरा देखेको छ। ओ my God. बस ल। तिमीले भनेको मन्दिरको सिँढी यही हो कि? बुझ्यौ?
हजुर।
तिमीले भनेको सिँढी के यही हो कि?
ए ऊ जान्न नजाने।
हाम्रो लोकेन्द्र भाइ चाहिँ त्यहाँनिर छन्, एकदमै आफ्नो चाहिँ
एकदम स्वर्ग।
स्वर्गमा रमाउँदैछन् है, इन्जोय गरिरहेको छन्। अनि यो चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ, यो अम्लिसो घारी काउले वनको है। अनि भाइ लगभग लगभग झन्डै लोटेनन् है। यही हो काउले वन। आज अलिकति मौसम चाहिँ कुहिरो धेरै नै लागेको हुनाले हामीले सोचे जस्तो चाहिँ भ्यू तपाईँहरूलाई देखाउन सकेनौँ। त्यसको लागि अब हामीले माफी माग्ने कि मौसमलाई माफी मगाउन लाउने हो होइन त, त्यो अलिकति सोच्न योग्य कुरा छ।
जान लागेछौँ, हेरौँ के हुन्छ। त्यो अब घर फर्किनुपर्छ केही समय पछाडि, काम छैन यहाँ बसेर। मौसम फ्रेस भएको भए चाहिँ बबाल हुन्थ्यो, अहिले ठिक छैन क्या। ल यताको सरल तल्तिरको भ्यू पनि हेर्न सक्नुहुन्छ है साथीहरू। भ्यू त के हेर्ने हो र, हुस्सु हेर्नु होला, हुस्सु। ए यहाँ चाहिँ यस्तो रहेछ है, यो टाइपको रहेछ यहाँनिर चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ है। हामी दाजुभाइ चाहिँ झऱ्यौँ अहिले तल आएर।
यो काउले वनको अहिले यो नयाँ बनेको चाहिँ पार्क छ है। अनि यहाँ बस्ने कुर्सीहरू छ। मेरो बाइक चाहिँ त्यहाँ छ है। अनि यो चाहिँ काउले वनको, अनि यहाँ बस्ने कुर्सीहरू थुप्रै छ। यहाँ फुलबारीहरू अहिले चाहिँ नयाँ बगैँचा जस्तो चाहिँ यहाँ बनाउनु भएको रहेछ है। अनि यता खेल्नलाई पिङ पनि छ, चिफ्लेटी पनि छ, केटकेटीहरू खेल्नलाई आएर रमाउनलाई है। उता माथि चाहिँ ठुलो सोलरको बत्ती छ। अनि यहाँ भाइ यहाँ लभमा होइन, बुढाबुढी भाइ त्यता होइन, भाइको बुढी उता।
यो चाहिँ विशेष गरी कपाल।
म चाहिँ अहिले यो पिङ खेलेर आफै रमाइराखेको छु। के गर्नु, अब मौसमले त्यति साह्रो साथ नदिए पनि होइन त, रमाउनै भनेर आएपछि रमाउनै पऱ्यो है। तपाईँहरू पनि यहाँ आउनुभयो भने पिङ चाहिँ खेल्न पाउनुहुन्छ है मजाले। उतापट्टि चिफ्लेटी पनि छ, तपाईँहरू देख्न सक्नुहुन्छ, चिफ्लेटी पनि छ। अनि म चाहिँ यहाँ पिङ खेलेर रमाइराखेको छु। यहाँनिर चाहिँ यो पार्क बनाइएको रहेछ। अनि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चिफ्लेटी पनि छ होइन। यहाँ अब यो दुईटा मायालु जोडीहरू बस्ने ठाउँ पनि बनाइएको रहेछ। अनि यतापट्टि चाहिँ अघि भर्खरै म पिङ खेलेको थिएँ, त्यही पिङ हो, दुईजना जोडी मजाले पिङ खेल्न मिल्छ। यतापट्टि अब तलपट्टि पाखामा चाहिँ अम्रिसोको घारी छ, उता पनि अम्रिसो छ। यहाँ पनि बस्ने कुर्सीहरू है बनाउनु भएको रहेछ। तपाईँहरू यसो मौसमको ख्याल राखेर आउन सक्नुहुन्छ, आउनु होला। यो ठाउँ हाम्रो नजिकैको ठाउँ हो। यो ठाउँलाई पनि अलिकति आएर घुमघाम गरेर धेरै आफ्नो साथीभाइ समक्ष यो ठाउँको बारेमा बताइदिनु होला। उहाँहरूलाई पनि घुम्न आउनको लागि प्रोत्साहन गर्नुहोला। देखिएको चाहिँ अम्रिसो घारी। अनि यहाँबाट यो तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ अम्रिसोको घारी हो है। उतासम्म टाढा टाढासम्म चाहिँ अम्रिसो फैलिएको तपाईँहरूले देख्न सक्नुहुन्छ होइन। अनि यता पनि छ, यो डाँडा पुरै अम्रिसो नै अम्रिसोले भरिएको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ।